हेल्थ टेलिभिजनको प्रस्तुति स्वास्थ्य सन्दर्भमा सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता निशा डाँगी। दर्शकवृन्द, यस कार्यक्रममा हामी स्वास्थ्य क्षेत्रका समसामयिक विषयवस्तुहरू लिएर उपस्थित हुने गर्दछौँ। यसै क्रममा आजको श्रृङ्खलामा हामी नेपाल चिकित्सक संघमा हुन गइरहेको चुनावका बारेमा कुराकानी गर्नेछौँ। चुनावका बारेमा कुराकानी गर्नका लागि आज हामीसँग उपस्थित भइसक्नु भएको छ सहसचिव उम्मेदवारीको रूपमा उठ्नुभएका डाक्टर निरज सिंह। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ डाक्टर साहब तपाईँलाई यस कार्यक्रममा।
धन्यवाद निशाजी।
सर्वप्रथम त म आजको विषयवस्तुतर्फ भन्दा पनि तपाईँको अलिकति व्यक्तिगत जीवनतर्फ लाग्न चाहन्छु।
हजुर हजुर हजुर
तपाईँ यो चिकित्सा क्षेत्रमा कसरी प्रवेश गर्नुभयो र एउटा युवा जसले चाहिँ डाक्टर बन्छु, डाक्टर बनेर काम गर्छु भनेर सपना देखिरहनु भएको हुन्छ, त्यस्ता युवाहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। सर्वप्रथम त बाल्यकालदेखि नै चिकित्सक बनेर सेवा गर्ने एउटा इच्छा थियो र हामी सरकारी स्कुलमा बाल्यकालमा पढ्दाखेरि हामी जुन सहरहरूमा पढ्यौँ, मलङ्गवा भन्ने सहर थियो, तराईका सहरहरू लाहान, मलङ्गवा, यिनीहरू ठाउँमा मैले पढेको हुँ। त्यहाँ खासै राम्रो चिकित्सा सेवाहरू देख्दिनथेँ, बिरामीहरूले धेरै दुःख पाइरहेको देख्थेँ। घर परिवारमा पनि कुरा गर्दा, बुवा आमाले कुरा गर्दा, होइन तिमीहरू बन्नुपर्छ, के गर्नुपर्छ भन्ने एउटा मानसिकता बन्दै गयो। त्यही क्रममा पढ्नमा राम्रै थिएँ र यसै गरी बिस्तारै यो फिल्डमा हामी आयौँ र 2001 पछि निरन्तर रूपमा 2001मा मैले सिध्याएँ आफ्नो एमबिबिएस, त्यसपछि इन्टर्नसिप सुरु भयो र आजसम्म चाहिँ चिकित्सा पेसामा संलग्न छु। र 2009देखि 2012सम्म फेरि मैले नेपाल मेडिकल कलेज जोरपाटीमा यहाँ मास्टर्स गर्ने मौका पाएँ। अहिले चाहिँ इन्टरनल मेडिसिन सब्जेक्टमा मास्टर्स सिद्ध्याएर फिजिसियनको रूपमा वीरगन्जको नारायणी उपक्षेत्रीय अस्पतालमा म अहिले कार्यरत छु।
अहिले पनि कति युवाहरू चाहिँ म डाक्टर बन्छु भनेर सपना देखिरहनु भएको हुन्छ होइन, त्यस्ता युवाहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर हजुर।
यो चिकित्सा क्षेत्र चाहिँ नेपालमा अहिले कस्तो अवस्थामा पुगिसकेको छ, कतिको गाह्रो छ यहाँ काम गर्न, पढ्न कतिको गाह्रो छ, कस्तो छ अवस्था अहिलेको?
अब कस्तो छ भन्दाखेरि चिकित्सा पेसा वास्तवमा धेरैले सपना बोकेको पेसा हो। युवाहरूको एउटा चाहिँ मुटुको ढुकढुकीभित्र डाक्टर बन्छु भन्ने धेरै युवामा देखिन्छ र समयमा हेर्दै जाँदाखेरि अहिले आएर धेरै डाक्टर सङ्ख्या पनि चिकित्सकहरूको धेरै बढ्या छ। तर पनि के हो भन्दाखेरि डिमान्ड र जुन निड भन्छ नि, जहाँ चाहिया छ त्यहाँ डाक्टरहरू पुग्न सकेका छैनन्। त्यहाँ जुन इन्फ्रास्ट्रक्चर चाहिन्छ, जुन लेभलको हस्पिटल चाहिन्छ, जुन लेभलको विशेषज्ञ पुग्नुपर्ने त्यो चाहिँ पुगेका छैन। राजधानीमै थुपरिया छन् धेरैजना डाक्टर। राजधानी बाहिरका 9-10 वटा ठुल्ठुला सहरमा अलिअलि डाक्टरहरू छन्, त्यसबाहेक अरू जिल्लाहरू अझै पनि डाक्टर रहितै भन्दा पनि हुन्छ। पिएचसी लेभलमा अहिले सर्टेन सरकारले के के गरेर अलिअलि केही डाक्टरहरू गएका छन्, तर गए पनि उनीहरूले आफ्नो क्षमताको हिसाबमा सेवा दिन सकेको छैन। त्यसमा दुई तिनवटा कुरा आयो। एउटा चाहिँ हस्पिटलको इन्फ्रास्ट्रक्चरै त्यो हिसाबमा डेभलप नहुनु, अर्को अलि माहौल पनि नभइदिनु, र किनभने डाक्टर एउटै पुग्दैमा हुँदैन, डाक्टरलाई चाहियो ल्याब फेसिलिटी चाहियो, एक्सरे फेसिलिटी चाहियो, अल्ट्रासाउन्ड चाहियो, सबै किसिमको सुविधा चाहियो। त्यसपछि डाक्टरले, किनभने यो पद्धति भनेको एउटा टिम वर्क हो, एक्लै एउटा डाक्टरले गर्न सक्दैन। जबसम्म टिम वर्क हुँदैन, ट्रेन नर्स हुँदैन, ट्रेन प्यारामेडिकल स्टाफ हुँदैन, एउटा राम्रो हस्पिटलको इन्भाइरोमेन्ट हुँदैन, तबसम्म एउटा डाक्टरले धेरै राम्रो आफ्नो पर्फर्मेन्स दिन्छ भन्ने छैन।
म अब आजको विषयवस्तुतर्फ लाग्न चाहन्छु।
हजुर हजुर
मैले अघि पनि भने आज हामी नेपाल चिकित्सक सङ्घको चुनावका बारेमा कुराकानी गर्नेछौँ है।
हजुर।
नेपाल चिकित्सक संघ त भनिन्छ, खासमा यो संस्था कस्तो हो, यसले के कस्ता काम गर्छन्?
यो संस्थाको बेसिकली उद्देश्य भन्नुहुन्छ भने, यसको लोगो नै हेर्नुहुन्छ भने यसमा तिनवटा कुरा आउँछ, युनिटी, सर्भिस र फ्याटर्निटी। भनाइको अर्थ सबैभन्दा पहिला सर्भिसबाट सुरु गरौँ। अब डाक्टरहरूले यो देशको नागरिकहरूको स्वास्थ्यमा सर्भिस कसरी चाहिँ अपग्रेड गर्ने, होइन, कसरी हामीले सेवा दिने, हामीले हाम्रो नेपाली जनताहरूलाई हामीले सेवा गरेर उनीहरूलाई कसरी लाभान्वित गर्ने, यो एउटा हाम्रो मुख्य मुद्दा। अर्को हामीहरू बिचको चाहिँ अब एकता, डाक्टर डाक्टरको एकता पनि जरुरी भयो, होइन, सबैको एक किसिमको भोइस हुनु पर्यो र हामीहरूको बिचमा हामीहरूको हक हितको लागि राज्यसँग बोलिदिने, होइन, प्लस हामीहरूको धेरै किसिमको सवालहरू हुन्छ, जस्तै सुरक्षाको हुनसक्छ, आर्थिक स्रोतको हुनसक्छ, पढाइ लेखाइको स्रोतको कुराहरू हुनसक्छ, आफ्नो एकाडेमिक अपलिफ्टमेन्टहरू कसरी गर्ने भन्ने कुराहरू हुनसक्छ। यी सबै कुरामा एनएमएले डक्टरको हकहितको लागि राज्यसँग एडभोकेसी गर्छ, राज्यसँग उसले बहस गर्छ, माग गर्छ। र एनएमए भनेको यस्तो संस्था हो, एक किसिमले भन्नुहुन्छ भने सधैँ सरकारको प्रतिपक्षमा रहने संस्था हो। किनभने सरकारले प्राय कुनै पनि अर्गनाइजेसनको माग पुरा गरिरहेको हुँदैन, स्पेसली हामीहरू जस्तो अनडेभलप कन्ट्री र डेभलपिङ कन्ट्रीहरूमा। त्यहाँ यस्तो यस्तो अर्गनाइजेसनको मा काम गर्नु भनेको सधैँ एउटा प्रतिपक्षमा बस्नु बराबर हो। किनभने धेरै समस्याहरू छन्, धेरै डिमान्डहरू छन्, होइन? र माग्ने कोसँग भनेपछि सरकारसँगै माग्ने हो। र एक किसिमको यो एउटा प्रतिपक्षमा बस्ने ठुलो चुनौती पनि हो एनएमएमा जानु भनेको।
यो सुरुवात कालतिर म अलिकति लाग्न चाहन्छु।
हजुर
एनएमए स्टार्ट हुँदाखेरि कुन अवस्थामा थियो र हालसम्म आइपुग्दाखेरि के कस्ता परिवर्तनहरू आए?
हजुर। एनएमए को स्टार्ट नै कसरी भयो भन्दाखेरि बडा इन्ट्रेस्टिङ छ। अरू सबै ठाउँमा हेर्नुभयो भने एनएमए राजधानीबाट सुरु हुन्छ, तर हाम्रो देशमा चाहिँ त्यति बेला राजाकालीन व्यवस्था थियो। यहाँ नभइकन विराटनगरमा 2007 सालमा एनएमए को स्थापना भयो। किनभने अब प्रजातान्त्रिक आन्दोलनहरू विराटनगरतिरबाट सुरु भएको हुनाले विराटनगरमा चाहिँ डक्टरहरूले त्यहाँ हिम्मत गरे, होइन, अब हाम्रो देश पनि प्रजातान्त्रिक हिसाबमा जानु पर्यो भनेर त्यहाँ चाहिँ फर्स्ट एनएमए चाहिँ नेपालमै सबैभन्दा पहिले विराटनगरमा गठन भयो।
हजुर,
विराटनगरमा खोलिसकेपछि पछि काठमाडौँमा आएर हेड अफिस चाहिँ पछि बनेको हो।
हालसम्म यसको सदस्यहरू कतिजना जति हुनुहुन्छ होला?
सदस्यहरू चाहिँ झन्डै यसपालि चाहिँ 10,000 जस्तो पुगेको छ, 9,000 समथिङ छ, नियर एबाउट 10,000 छन्। नेपालमा रजिस्टर्ड डाक्टर अहिले चाहिँ 25-26 हजार भइसकेका छन्, तर एनएमए संस्थामा रजिस्टर्ड चाहिँ 10,000 डाक्टर मात्रै हुनुहुन्छ।
यत्रो ठुलो युनिट छ तपाईँहरूको होइन, यो संस्थाबाट काम पनि धेरै नै गरिरहनु भएको छ, तर नेपाल सरकारले चाहिँ यो संस्थालाई काम गर्न कतिको सहयोग गरिरहेछ, के छ अवस्था?
हजुर हजुर हजुर। एउटा कुरा के छ भन्दाखेरि हाम्रो एनएमएले सरकारसँग बेला बेलामा धेरै कुराहरू आफ्नो पक्षहरू राखेकै हुन्, तर सरकारले चाहिँ एनएमएलाई इग्नोर गरेको अवस्था छ। इग्नोर गर्नुपर्ने कारणहरू पनि छन्। कारणहरू के छ भने देश आफै ठुल्ठुलो समस्यामा थियो, होइन? जसरी अब हाम्रो एनएमए हाम्रो डक्टर्स टिम गएर सरकारसँग कुरा गर्दाखेरि अब सरकारले 12-13 वर्ष त समय नै काट्यो, जनयुद्ध चलिरहेछ, हाम्रो आर्थिक भारहरू उतातिर खर्च भइरहेछन्, हामी तपाईँहरूलाई केही गर्न सक्दैनौँ। किनभने अब एक किसिमले हेर्दाखेरि देशै फँसिरहेको अवस्थामा थियो, के हुने हो नहुने हो, त्यो पनि एउटा स्वाभाविक कुरा हो, होइन? कन्ट्रीमा त्यत्रो ठुलो चाहिँ पोलिटिकल अनस्टेबिलिटी चलिरहेको बेलामा अब हामी डक्टरले खालि आफ्नो स्वार्थको कुरा गर्दा पनि ठिक लागेन। हामीले कुरेकै हो कि देश अब चाहिँ स्टेबल भएपछि हामी केही गर्छौँ। देश अलि स्टेबल भयो, त्यसपछि कुरा आयो दुई दुईवटा संविधान सभाको चुनाव भयो। अब चुनाव हुन देऊ, नयाँ संविधान आउँछ, देशले त्यसपछि काँचुली फेर्छ, विकास गर्छ, त्यसपछि डाक्टरलाई पनि हेर्छौँ भनेर सबै राजनेताहरूबाट हामीले आश्वासन पाएकै हौँ। त्यो आश्वासनको आधारमा हामीले भनौँ न 3 दशक त समय नै काट्यौँ, 2 देखि 3 दशक, होइन? घरि जनयुद्ध, घरि संविधान सभाको चुनावमा। अब देश पोलिटिकली स्टेबल हुन्छ, अब डेभलपमेन्टको बाटोमा जान्छ, अनि उनीहरूले हामीलाई पनि हेर्छ भन्ने एउटा आशा बोकेर हामीले आयौँ। र यही बिचमा हामीले धेरै कुरा सङ्घर्ष गरेर अलिअलि अलिअलि भए पनि जति सरकारसँग सुविधाहरू लिन मिल्छ आफ्नो सक्दो प्रयास गरेर लिएको पनि हो।
यो पालिको चुनावमा तपाईँ सहसचिवको उम्मेदवारीको रूपमा उठ्नु भएको छ होइन, तपाईँको मुख्य उद्देश्य चाहिँ के हो यो पदमा उठ्नलाई र तपाईँको भिजनको बारेमा छोटकरीमा हाम्रो दर्शकवृन्दहरूलाई बताइदिनुहोस् न।
हजुर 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 हजुर। मैले मेन उम्मेदवारी दिनुको कारण चाहिँ के भन्दाखेरि हामी चिकित्सकहरूले चाहिँ अहिले भन्यौँ नि, हामीले जुन 3 दशकदेखि जुन हो प्रतीक्षा गरेर बसिरहेको थियौँ, मलाई लाग्यो कि अब यो राइट समय हो। किनभने अब यो कुनै अब संविधान पनि नयाँ आइसकेको अवस्था छ, कार्यान्वयन हुँदै अवस्था छ, अब धेरै बेर कुर्न अब ठिक छैन, अब हामीले चाहिँ बोल्नै पर्छ र सर्टेन कुराहरू चाहिँ गभर्मेन्टसँग हामीले हाम्रो मागहरू एकदम स्ट्रङली राख्नै पर्छ। जस्तो कुरा नेपालमा डक्टर किन उपेक्षित छन् भन्दाखेरि सरकारले जुन डक्टरलाई हेर्ने नजरियामै फरक छ। सरकारले जब डक्टरलाई इग्नोर गर्छ भने प्राइभेट सेक्टरले पनि इग्नोर गर्छ, किनभने प्राइभेट सेक्टरले जहिले पनि गभर्मेन्टलाई कपी गर्ने हो फर्स्टमा, होइन? अब सरकारले के गरेको छ भने चिकित्सकलाई निजामती क्षेत्रमा राखेको छ। निजामती क्षेत्रमा राख्न बित्तिकै सबै ग्रेजुएट पास आउट सेम जस्तो भयो, होइन? जबकि तपाईँले डक्टरलाई हेर्नुहुन्छ भने यो डक्टरको पढाइ छुट्टै, यसलाई पढाउनु पर्ने इन्स्टिच्युटहरू छुट्टै किसिमको निर्माण गर्नुपर्ने अवस्था, होइन? जसरी हामी एमबिबिएस 5 वर्ष लाएर पढ्छौँ, हामीलाई पढाउनु पर्ने युनिभर्सिटीहरू यति महँगोहरू हुन्छ होइन, बनाउन इन्फ्रास्ट्रक्चरमा अर्बौँ अर्बको खर्च छ, प्लस सरकारले नै हाम्रो फिस महँगो तोकेको छ होइन। अरू ग्रेजुएसन गर्न जानुभयो भने तपाईँ लेस देन 5 लाखमा पनि पढ्न सक्नुहुन्छ, बिए बिसिए तपाईँ धेरै कोर्सहरू पढ्न सक्नुहुन्छ, तर तपाईँलाई एमबिबिएसको त सरकारले नै तोकेको छ मोर देन 35। अनि पढाउँदाखेरि चाहिँ तपाईँलाई हाई प्राइस लिएर पढाउने, तपाईँ जबमा आउँदाखेरि उसको र उसको तलब सेम रे, because तपाईँहरू चाहिँ सेम ग्रेजुएट भनेर। अब यो कुरा कस्तो भन्दाखेरि आफैमा नमिलेको कुरा भयो होइन। पढाउँदाखेरि सरकारलाई चाहिँ बडा मुनाफामुखी शिक्षा व्यवसाय लाग्ने होइन, तर काम गराउँदाखेरि चाहिँ तपाईँहरू चिकित्सक हो, सेवामुखी पेसामा काम गरिदिनुहोस् भनेर चाहिँ हामीलाई थिचेर हामीलाई चाहिएको हाम्रो एक्सपेक्टेसनको हिसाबमा भएन। अर्को कुरा के आउँछ भन्दाखेरि यति मात्रै होइन, हाम्रो पेसाको छुट्टै किसिमको एउटा चाहिँ समस्याहरू छ। धेरै पेसाहरूमा चाहिँ नाइट ड्युटीहरू गर्नु पर्दैन, बिदाहरू गर्नु पर्दैन। हाम्रो पेसामा हामीले यो सबै कुरालाई कम्प्रोमाइज गरेर हुन्छौँ। बिदा हामीले हाम्रो फ्यामिली मेम्बरहरूलाई भेटेको कति भइसकेको हुन्छ, के दसैँ के तिहार हामी नियमित ड्युटीमा हुन्छौँ। यो सबै कुरालाई विश्वको धेरै राष्ट्रहरूले यो पेसालाई एउटा छुट्टै अर्कै सम्मानको दृष्टिले हेर्छ। हाम्रो माग पनि के हो भने हामीलाई एउटा छुट्टै एउटा स्पेसलाइज ग्रुपमा डक्टरलाई राख्नु पर्यो, एउटा कमन निजामती ग्रुपमा राखेर भएन, त्यहाँ छुट्टै राख्नु पर्यो। छुट्टै ग्रुप बनाइसकेपछि अनि कुरा आउँछ कि अनि हामीलाई कसरी ट्रिट गर्ने, हाम्रो स्यालेरी कति राख्ने होइन, हामीलाई अरू भत्ताहरू कति दिने, किनभने सबै कुराको भत्ता छ होइन, ड्रेस भत्ताहरू हुन्छ, एप्रोन, हामीले पनि त एप्रोन लगाएको छौँ, नाइट ड्युटी गरेका छौँ होइन, डबल सिफ्ट ड्युटीहरू गरेका छौँ, त्यसको सबैलाई गभर्मेन्टले हामीलाई कन्सिडर गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
म अलिकति कुरा काट्न चाहेँ तपाईँको। म यही पारिश्रमिककै कुरा जोड्छु। तपाईँहरूले मेहनत गरेर पढ्नुहुन्छ, 5-5 वर्ष पढ्नुहुन्छ, कम्पेरिटिभली अरू विषयभन्दा यो महँगो पनि छैन।
हुन्छ, हजुर,
तर अहिलेसम्म चाहिँ नेपाल चिकित्सक सङ्घले यो चिकित्सा क्षेत्रको यस्तो समस्याहरूलाई सरकार समक्ष लगेर सरकारबाट चाहिँ कस्तो एन्सर पाइरहेछ त?
हामीले सरकारसँग राखेको पनि हो, सरकारलाई दबाब दिनलाई हामीले यो भनेको पनि हौँ कि एउटा वान म्यान वान इन्स्टिच्युटको तपाईँ व्यवस्था गर्नुहोस्, एउटा मान्छे एउटा इन्स्टिच्युटमा काम गर्ने।
हजुर।
अहिले के भइरहेछ भने पारिश्रमिक कम भएपछि डाक्टर 5-7 ठाउँमा काम गरिरहेछ होइन। जहाँ पनि हुन्छ, जब तपाईँलाई पारिश्रमिक दिँदैन भने मान्छेलाई एक ठाउँबाट पुग्दैन, एउटै मान्छेले 5-7 ठाउँमा काम गर्छ। 5-7 ठाउँमा काम गर्दाखेरि डाक्टर पनि धेरै बिजी भयो, उसको क्वालिटी अफ लाइफ पनि भएन। र बिजी डाक्टर क्वालिटी अफ लाइफमा प्रब्लम भएको डाक्टरको ट्रिटमेन्टको स्तर पनि अलिक कम हुनसक्छ, किनभने मान्छे हो, प्यानिक हुनसक्छ होइन। त्यसकारण one man one institute with good salary, तपाईँले यो फर्मुलामा जानुभयो भने हाम्रो पब्लिकले राम्रो सर्भिस पनि पाउने भयो, डक्टरहरूले पनि राम्रो स्यालेरी पाउने भयो होइन, सरकारलाई पनि यो सबै कुरा चाहिँ मापदण्ड तयार गरेर गर्न सजिलो भयो भन्ने हाम्रो विचार हो।
डाक्टर साहब, हामीले कहिले काहीँ के कस्तो खबरहरू पनि सुन्ने गर्छौँ भने एउटा उपचारको क्रममा बिरामीको मृत्यु हुन्छ, मृत्यु भइसकेपछि बिरामीका आफन्तहरूले अस्पतालमा गएर आन्दोलन गर्नुहुन्छ, तोडफोड गर्नुहुन्छ।
हजुर हजुर
कहीँ कतै त यस्तो पनि सुन्नमा आएको छ कि डाक्टरलाई समेत हातपात गर्ने खबरहरू पनि सुन्नमा आएको छ होइन।
हजुर
यस्तो समस्याको समाधान चाहिँ नेपाल चिकित्सक सङ्घले कसरी गरिरहेको छ र खासमा गर्नुपर्ने चाहिँ के हो? कति केसहरू त के भइरहेछ भने हप्ता दिन 10 दिनपछि पैसा दिने लिने र यो कुरा यत्तिकै बन्द हुने पनि भइरहेछ।
हजुर।
खासमा नेपाल चिकित्सक सङ्घले कामै नगरेको हो कि के हो यो? किन यसरी समस्याको समाधान भइरहेछ?
होइन, म यहाँलाई भन्न चाहन्छु, नेपाल चिकित्सक सङ्घले काम नगरेको होइन। 2069 साल छैठौँ महिना असोज 8 गते एउटा राजपत्रमा चाहिँ हेल्थ प्रोफेसनल एक्ट भनेर एउटा चाहिँ कानुनै बनेर आएको थियो। त्यो कानुनमा फेरि सर्टेन परिमार्जनहरू गरेर फेरि त्यो कानुन चाहिँ रिलन्च गरियो। त्यसपछि हामी सबै चिकित्सकहरूलाई त्यो हेल्थ प्रोफेसनल एक्टमा आफूलाई दर्ता गराउनु पर्ने, दर्ता गराइसकेपछि त्यो एक किसिमको चाहिँ बिमित जस्तो छ त्यहाँ। त्यसमा सबै डक्टरहरूको लागि बिमा शुल्क छुट्या गरेको छ। जसरी फिजिसियनहरूले 700, सर्जनले 1200, विषय हेरेर त्यहाँ तोकेको छ। त्यसरी गरेर त्यसमा दर्ता गराउने र यस एक्टको तहतबाट सपोज कसैलाई चाहिँ कुनै पेसेन्ट पार्टीले कुनै मुद्दामा गर्छ, कम्पेन्सेसनको कुराहरू आउँछन् भने हेल्थ प्रोफेसनल एक्टको तहतबाट नेपालमा हालसालै एक दुईवटा चेक पेमेन्ट पनि भएको अवस्था छ। पहिला यो कुराहरू थिएनन्। र अब अर्को कुरा के आउँछ भने जुन तपाईँले अहिले आक्रमणका कुराहरू गर्नुभयो, अब हामीले यसको लागि सधैँ उठाइरहेको एउटा नन अफेन्स बेल भन्छौँ, अब एकदम क्याची वर्डमा चाहिँ जेल विदाउट बेल भनिन्छ। त्यो चाहिँ के भन्दाखेरि अब खास कसरी बुझ्न जरुरी छ भने ड्युटीमा बसेको डाक्टर भनेको ऊ त पेसेन्टको उपचार गर्न बसेको, उसको इन्टेन्सन खराब भन्ने वर्ड नै हुँदैन होइन। तर यहाँ कानुनहरू यस्तो ल्याइयो कि फौजदारी मुद्दा चलाउने भनेर सरकारले बिचमा कानुन लिएर आयो। अब डाक्टर त अगाडि नै क्रिमिनल बनायो होइन। त्यो मुद्दामा सर्टेन ऐनहरूमा यस्तो कुरा ल्याएको थियो कि तपाईँले चाहिँ शङ्काको हिसाबमा उपचार गर्न नपाउने भनेर होइन। जबकि मेडिकल साइन्समा चाहिँ तपाईँले धेरै कुरा इम्पेरिकली ट्रिट गर्नुपर्ने हुन्छ। जसरी सामान्य कुरा भन्नुहुन्छ भने एउटा मलेरिया हेर्नुहुन्छ भने मलेरियाको ब्लड रिपोर्ट कहिले पोजिटिभ आउँदैन, तर नेपालमा यति लामखुट्टे छ, मलेरिया धेरै भेट्छौँ, डक्टरले चाहिँ आफ्नो क्लिनिकल स्किलले फिल गर्यो भने मलेरियाको औषधि विदाउट ल्याब रिपोर्ट पनि दिन्छ, बिरामी ठिक पनि भएको छ, नभए होइन। तर तपाईँले यस्तो कानुन बनाइदिनुहुन्छ कि बिना इभिडेन्स ट्रिटमेन्टै गर्न पाउनुहुन्छ भने नमिल्ने भएपछि एउटा डाक्टरलाई गाह्रो भयो, इभिडेन्स खोज्दा खोज्दा बिरामी झन् सिरियस हुने भयो होइन। त्यस कारण डक्टर भनेको एउटा इन्स्टिच्युटले धेरै मेहनत गरेर तयार गरेको म्यान पावर हो होइन। एमबिबिएस गर्दा 5 वर्ष मेहनत गरे एउटा इन्स्टिच्युटले फेरि विशेषज्ञ बनाउन, यो म्यान पावरलाई ट्रस्ट नगर्ने, विश्वास नगर्ने भनेपछि कसलाई गर्ने त? यो पनि बुझ्न जरुरी छ होइन। यस दुईवटा विश्वविद्यालयले तयार गरेको एउटा विशेषज्ञ हो, एउटा लगानी छ होइन, उसलाई विश्वास गर्नुपर्छ। अब कानुनै यस्तो बनाइदिने कि फौजदारी मुद्दा लाग्छ भनेपछि डक्टरलाई काम गर्न गाह्रो भयो। त्यसपछि हामीले आन्दोलनहरू गऱ्यौँ, आन्दोलन गरेपछि सरकारले सर्टेन त्यसमा रुलहरू परिवर्तन गर्यो। अहिले आएर के कानुन भएको छ भने कुनै पनि मुद्दामा काउन्सिलको नेतृत्वमा 5 जना छानबिन कमिटीले छानबिन गर्ने र त्यो छानबिनले दोषी दिएको खण्डमा त्यसपछि चाहिँ पेनाल्टी दिने, पेनाल्टी दिनै पऱ्यो भने हेल्थ प्रोफेसनल एक्टको तर्फबाट पनि दिन मिल्छ। अहिले यो दुईवटा विधि हाम्रो विगतको कमिटीले गराएको छ। यसबाट चाहिँ अब आएर दुईवटा घटनामा रिसेन्टली एउटा चितवन काण्डमा पनि त्यही भयो, छानबिन गर्यो र नेपालमै फर्स्ट पटक भयो। पेसेन्ट पार्टीले चितवन अस्पताल तोडफोड गरेको थियो त्यहाँ चितवनको मेडिकल कलेज, र पेसेन्ट पार्टीलाई नि 11 लाख रुपियाँ जस्तो फाइन गराइयो, जुन कुरा नेपालमा अहिलेसम्म भएको थिएन। किनभने उपचार गराउन आएको मान्छेको यो गुन्डागर्दी शैली राम्रो भएन, अस्पताल तोड्ने फोड्ने, अस्पतालमा अरू पनि त बिरामी छन्, एउटा बिरामी मात्र होइन, त्यहाँ हजारौँ बिरामी बसिरहेका हुन्छन् होइन। एउटा घटनाले गर्दा अरू बिरामीलाई इफेक्ट पार्नु त राम्रो भएन। त्यो एउटा नेपालमै पहिलोपल्ट यो घटना अब चितवन काण्ड। त्यसपछि भर्खरै नेपाल मेडिकल कलेजमा भएको घटनाको पनि छानबिन हुँदैछ होइन।
हजुर।
पहिला पहिला यी घटनाहरू के हुन्थ्यो भने सिधै चिकित्सकमाथि हातपात हुने, त्यसपछि पैसामा टुङ्ग्याइने होइन, पैसाको लेनदेनमा टुङ्ग्याउने।
हजुर।
यो कारणले गर्दा हाम्रो यो डक्टरहरूको चाहिँ काम गर्ने मानसिकता घटिरहेको थियो। हामी स्वास्थ्य क्षेत्रै धराशायी भइरहेको अवस्था थियो। म्याक्सिमम् डक्टर यो बिचमा विदेशी कि नेपालमा डाक्टरको फ्युचर छैन, यहाँ काम गर्ने माहौल छैन, सुरक्षाको यति गाह्रो छ कि नेपालमा काम गर्न सकिन्न भनेर नेपालबाट एउटा ठुलो युवा जमात तपाईँ बाहिर गएको छ। म तपाईँलाई खुलेर एउटा देशको नाम भन्छु, मालदिप्स, जहाँको हेल्थ सिस्टम नेपाली डाक्टरले धानेको छ, यति डाक्टर गएका छन् त्यहाँ होइन। भनेपछि यो विदेशी नै क्रम किन बढ्यो भन्दाखेरि चाहिँ यहाँ नेपालमा इन्भाइरोमेन्ट नभएपछि स्वाभाविक भयो, नयाँ पुस्ताहरू आफूलाई सेफ फिल गरेन, उनीहरू जहाँ जहाँ अपर्च्युनिटी पाए त्यहाँ त्यहाँ जाँदै गयो। तर यो दुईवटा घटनाहरू र हामीले यो नियमहरू परिमार्जन गरेर अहिले चाहिँ सरकारसँग प्रेसर गरेर यो लागू गरेपछि अलिकति सेफ हामीले महसुस गरेका छौँ र यो लाइनमा अलिकति अझै काम गर्न बाँकी छ। त्यो बाँकी के भनेको जसरी जेल विदाउट बेलको चाहिँ क्याबिनेटसम्म पुगेको छ, त्यो संसदबाट गएर पास भयो भने त्यो ऐनको रूपमा आउँछ, जुन नन अफेन्स बेलको कुरा गरेको त्यो चाहिँ अहिलेसम्म पुरा हुन सकेको छैन। अब हामी जुन कार्य समितिहरू छन् अहिलेका, तिनै कार्य समितिहरूसँग हामीले एउटा नयाँ टिम बनाएर यसपालि जुन टिम लोचन भनेर हामीले तयार गरेका छौँ। हामी सबै एउटा यो फेजमा लागेका मानिसहरू हौँ, कोही नेपाल बाहिरबाट, कोही काठमाडौँमा होइन, यो जेल विदाउट बेलको लागि लड्दै आएको एउटा टिम हौँ। र हामीले यो इलेक्सनमा, यो चुनावमा हामी जित्यौँ भने फर्स्ट काम हाम्रो नेक्स्ट डेबाट यही काम सुरु हुन्छ। नन अफेन्स बिललाई चाहिँ क्याबिनेटबाट चाहिँ अब संसदमा लगेर फाइनल गराएर अनि यसलाई चाहिँ कार्यान्वयन गराउने, यो हाम्रो प्रमुख एजेन्डा हो यो अहिले।
त्यो त भयो। अहिले मैले कहीँ कतै के पनि सुनेको छु भने नेपालमा त क्वालिटी एजुकेसनै छैन भन्ने पनि सुनेको छु, यो कतिको सत्य हो?
नेपालमा हेर्नुहोस्, यो कस्तो कुरा आउँछ भन्दाखेरि मेडिकल साइन्समा दुईवटा पार्ट आउँछ, एउटा क्लिनिकल साइन्स, एउटा बेसिक साइन्स। पहिला पहिला बेसिक साइन्सका नेपालमा म्यान पावरहरू कम थिए। नेपालमा म्यान पावर कम भएपछि हामीले चाहिँ स्वाभाविक रूपमा छिमेकी राष्ट्रहरूबाट म्यान पावरहरू ल्याउँथ्यो। त्यहाँबाट ल्याउँदाखेरि अब सधैँ इजिली हरेक मान्छे आउँछ भन्ने, त्यहाँका राम्रा मान्छे आउँछन् भन्ने थिएनन्।
होइन। त्यहाँका कहिलेकाहीँ रिटायर भएका मानिसहरू, कहिलेकाहीँ खासै त्यति इन्ट्रेस्ट नभएका मानिसहरू पनि आए। तर अहिले आएर यो समस्या छैन। अब हाम्रो आफ्नै लोकल म्यान पावरहरू अब धेरै इन्स्टिट्युटमा पुगिसकेको अवस्था छ। पहिला त्यो थियो, सुरुवाती दौरमा विश्वको धेरै राष्ट्रहरूले फेस गरेको हामीले पनि फेस गरेका हौँ, तर अहिले यो क्रममा डे बाई डे सुधारको अवस्था छ।
त्यो त भयो क्वालिटी एजुकेसनको कुरा भयो हैन, सुधार हुँदैछ त भन्नुभयो। अहिले के छ भने नेपालमा नयाँ हस्पिटलहरू बन्ने पनि क्रमहरू बढिरहेछ अनि नयाँ नयाँ टेक्नोलोजीहरू पनि दिनानुदिन बढिरहेछ। तर पनि नेपालमा भएका नेपालीहरूसँग अलिकति बढी पैसा छ भने उपचारका लागि चाहिँ अहिले पनि छिमेकी राष्ट्र नै जाने चलन चाहिँ अहिलेसम्म पनि त्यति नै छ भनौँ न, पहिला जस्तो थियो अहिलेसम्म पनि त्यति नै छ, त्यो घट्ने क्रम त्यति देखिँदैन हैन।
हजुर,
खासमा यो किन यस्तो भइरह होला, तपाईँलाई कसरी लाग्छ?
मलाई के लाग्छ भने नेपाली नेता र जनताको बिचमा प्रतिस्पर्धा भए जस्तो लाग्छ। नेपाली नेताहरू पनि खालि विदेशी गएर उपचार गराउँछन् अनि जनताहरूले पनि अलिअलि प्रतिस्पर्धै गरे जस्तो लाग्यो नेतासँग। खासैमा अहिले हाम्रो हस्पिटलहरू धेरै नै राम्रो इक्विप्ड भइसकेका छन्। हरेक कुराको लागि छिमेकी राष्ट्रमा, थाइल्यान्डमा, भारतमा जानुपर्छ भन्ने छैन, नेपालमै पनि गर्न मिल्छ। अब कहिलेकाहीँ सन्तुष्टिको कुरा हुन्छ। सन्तुष्टि भनेको कसैको व्यक्तिगत सन्तुष्टि हो। कुनै मान्छेलाई विराटनगर, वीरगञ्ज, जनकपुरमै सन्तुष्टि हुन्छ होइन, एउटा सामान्य ब्लड प्रेसर र सुगरको उपचार गराउनको लागि। कसै कसैलाई त्यहाँ हुँदैन, उनीहरू काठमाडौँ आइपुग्छ। कसै कसैलाई काठमाडौँले पनि चित्त बुझ्दैन, उनीहरू दिल्ली जान्छन्। अब यो कसैको आफ्नो व्यक्तिगत सन्तुष्टिको पनि विषय हो। अब यो विषयमा अब कसैलाई व्यक्तिगत सन्तुष्टिको लागि धेरै रोक्न पनि मिल्दैन होइन, अब उसको आफ्नो स्वेच्छाको कुरा हो, उसले गराउन सक्छ। तर तपाईँको मार्फतबाट यो च्यानल मार्फत म यो भन्न चाहन्छु, नेपालको हस्पिटलहरू अब धेरै वेल इक्विप्ड छन् र अब हामीले विश्वस्तरीय उपचार हाम्रो देशमा गर्न सक्छौँ।
तपाईँ भर्खरै मात्र नेपाल चिकित्सक संघमा छिर्छु, यहाँको उम्मेदवारी हुन्छु, यहाँ काम गर्छु भनेर लाग्नु भएको छैन। योभन्दा अगाडि यसमा कति राजनीतिकरण भएको पाउनु भएको छ त, तपाईँलाई कस्तो लाग्छ?
हेर्नुहोस्, नितान्त यसलाई हामीले बनाउन खोजेको भनेको एकाडेमिक अर्गनाइजेसन, एकाडेमिक भने शैक्षिक अर्गनाइजेसन होइन, चिकित्सकहरूको पढाइ लेखाइहरूलाई कसरी राम्रो पार्ने, वेल ट्रेन कसरी गर्ने, हाम्रो जुनियर डक्टरहरूलाई विश्वस्तरीय जुनियर डक्टरहरूलाई कसरी बनाउने, त्यो भागमा हामीले लग्न खोजेको हौँ। तर अलिअलि राजनीतिकरण सबै ठाउँमा हुन्छ, यहाँ पनि नभए होइन होइन। अहिले आएर पनि अब यहाँ धेरै किसिमको यो चुनावको बेलामा पनि राजनीतिक मुद्दाहरू एक आपसमा छन्। तर हाम्रो म्याक्सिमम् डक्टरहरूको सोच के भने नेपाल मेडिकल एसोसिएसन यो चाहिँ पोलिटिकल अर्गनाइजेसन नभइकन यो चाहिँ एउटा एकाडेमिक अर्गनाइजेसन हुनुपर्छ र हाम्रो नितान्त फोकस भनेको पब्लिकको हेल्थ सर्भिसमा र हाम्रो फ्याटर्निटीको अपलिफ्टमेन्ट अफ एकाडेमिक एक्टिभिटी होइन, कसरी पढाइ लेखाइ र वर्ल्डको जुन न्यू टेक्निकहरू छ, मोडर्न टेक्निकहरू छ, त्यो हाम्रो आउने नयाँ पुस्तालाई हामीले कसरी दिने र हाम्रो नेपाली जनताले त्यसको सुविधा कसरी पाउने होइन, हाम्रो ध्यान बढी यसमा हुनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। डाक्टर साहब, आजको कार्यक्रमको हामी लगभग लगभग अन्त्यतिर आइसकेका छौँ।
हजुर,
तपाईँलाई यो चुनावमा भोट हालेर जिताउने किन? तपाईँलाई जिताएपछि एउटा चिकित्सकलाई के फाइदा हुन्छ र एउटा सर्वसाधारणलाई के फाइदा हुन्छ बताइदिनुहोस् न।
मलाई भोट दिँदाखेरि म जितेको खण्डमा मैले चाहिँ सर्वप्रथम मैले अघि भने जस्तै यो देशको स्वास्थ्य सेवामा कसरी वृद्धि गर्ने होइन, र मेरो अझै ध्यान कहाँ छ भन्दाखेरि म सबैभन्दा दुखी जब हुन्छु जब नेपालमा जुन गरिबी रेखा मुनिका नेपालीहरू छन्, सरकारले ती नेपालीहरूलाई इग्नोर गरेको जस्तो मलाई लाग्छ होइन। सरकारको एउटा यस्तो किसिमको चाहिँ एउटा इन्स्टिट्युट हुनुपर्छ जस अन्तर्गत सरकारले आफ्नै सरकारी अस्पतालहरूमा पोस्ट ग्रेजुएटको सिट बढाउनुपर्छ, पिजी गर्ने। त्यसपछि के हुन्छ भने हाम्रो केही जुनियर डक्टरहरूले पनि त्यहाँ काम गर्ने मौका पाउँछन् र त्यहाँ सरकारी अस्पतालमा जुन गरिब बिरामीहरू छन् उनीहरूले पनि बढी सेवा पाउँछ। दुईवटा कुरा। र सरकारी अस्पतालको त्यो अस्पतालहरू एक किसिमले मेडिकल कलेज वा पोस्ट ग्रेजुएट इन्स्टिट्युटमा परिवर्तन गर्नुपर्छ। त्यसो भएपछि गरिबहरू जो आर्थिक रूपले कम छन् होइन, जो असक्षम छन्, उनीहरूले सेवा पाउँछ। अहिले आएर के भएछ भने पुरै देशभरिमा हेर्नुहुन्छ भने सरकारी मेडिकल कलेजको सङ्ख्या एकदम कम छ। प्राइभेट मेडिकल कलेजहरू छन्, तर प्राइभेट मेडिकल कलेजहरूले जुन फ्री सर्भिस दिनुपर्ने त्यो एउटा पेपरमा देखिन्छ, त्यो दिएको सर्भिस हामी देख्दैनौँ। नदेखेपछि गरिब जनता जुन छन् होइन, उनीहरू चाहिँ धेरै नै पीडित छन्। र मेरो सबैभन्दा बढी ध्यान भनेको त्यो बिलो the poverty line, गरिबी रेखा मुनि भएको त्यो जनतालाई हामीले कसरी हेल्थ सर्भिस प्रोभाइड गर्ने त्योतर्फ। र त्यो गर्दा गर्दै दुईवटा कुरा फाइदा, हाम्रो जुनियर डक्टरले पिजी सिट पनि पाउने भयो, उनीहरूले पनि अध्ययन गर्न पाउने भयो, हाम्रो सरकारी अस्पतालहरूको स्तर पनि वृद्धि हुने भयो। यसको मल्टिपल एडभान्टेजहरू छ।
र म यसकारण चाहिँ मैले आफ्नो उम्मेदवारी दिएकै मेन मुद्दै यही हो। यो गर्न सक्यो भने यसको 4-5 वटा फाइदा छ जुन हाम्रो हेल्थ सर्भिसलाई पनि हुन्छ र हाम्रो नेपाली डक्टर कम्युनिटीलाई पनि हुन्छ।
तपाईँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद निशाजी।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले नेपाल चिकित्सक संघमा हुन गइरहेको चुनावका बारेमा कुराकानी गर्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? कुनै प्रतिक्रिया भए हाम्रो इमेल एड्रेस info@healthtelevisionepal.com र सम्पर्क नम्बर 014493111 अथवा 014493110मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, आजको लागि स्वास्थ्य सन्दर्भ यति नै। अर्को हप्ता यस्तै विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि हेर्दै रहनुहोला स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन। नमस्कार।